क्या ये लड़की क्या कर रहा है देखिए तो।
लुगा फेरेर खाऊ न, जाऊ लुगा फेर्नु पहिले।
त्यो तल होइन त, बोकालाई हो कि बोकालाई दिएन त्यो फुर्टी। ल बोका खाइदे खाइदे, यसको फुर्टी खाइदे खाइदे।
फेरि क्या यस्तो यो सधैँरी गतिलो छैनन्, छाडे छोड्नु पाइँदैन। त्यहाँबाट त्यहाँ पर्तेर गयो भने अहिले दारा टिप्नु
ए हाम्रा त्यो काँडा कुखुरा त्यो बाटो त सबैको बाटो हो नि, त्यो
थालिहाल्छन्।
ए भन्दै हेर्छु।
बाटोमा जानै हुँदैन।
ल ल ल
ढुङ्गाले हानेको छ, चप्पलले हानेको छ, एउटा मारिदिए पोथी आँखा कोचाएर मुन्टो यस्तो पारिदिएँ, काटेर खाएँ।
सधैँरी गतिलो नभएपछि बोकालाई पाल्नु दिक्क लाग्छ क्या मलाई त।
खा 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 जल्दी जल्दी।
त्यो कुखुरा त्यो बाटोमा टेक्नु हुँदैन कुखुराले, पसिन्छ तारो आइहाल्छ।
चाउचाउ भी खाओगी कि इतने?
सधैँरी बिरामी भएपछि गाह्रो हुन्छ क्या।
साह्रै गाह्रो छ, बित्दै
त्यो घाँस then त अनि त आफू मात्र खाजा खान्छे, त्यसलाई पनि घाँस दिनु पर्यो नि।
त्यहाँ त्यसलाई त म त कहाँ ओइलानतिर गएर बस्ने जस्तो भइसक्यो, वाक्क भइसक्यो त।
यो then त, ल यो फुटी खा ल।
मेरो त्यस्तै त छ, यसो त्यहाँबाट डगर कट्नु आउँदैन, हेर छलक्नु थालिहाल्छु।
तँ त नखा, त्यसलाई दिन्छु म। ल ल ल बोका खा त,
त्यही पेले हाम्रो भवन पाल्नै मान्दैन यो डढे कि यो डढे कि झन् यताबाट आएपछि।
यो दिन्छु ल। ओके।
हराएपछि त हराइहाल्छ नि, कहाँ
त्यहाँबाट तलतिर जाँदैन।
गौँठा पाइयोस् न हाँस त पाइयोस्, हराएपछि त। फुची खाइसके
अनि त्यो स्कुलको ड्रेस फेर्नुपर्छ होला नि त, कि फेरि स्कुलै जानु छ?
अनि लुगा फेर्नु परेन लाती, जाउ लुगा फेर जाउ, बोको गयो ऊ तलतिर,
त्यो जा लुगा फेर छिटो, अनि बोका चराउनु जा, जा चराउनु जा।
ऊ तलतिर गयो, ऊ तलतिर।
त्यही बोकाको पछि पछि हिँड है त ल।
आज बोकाको गोठालो जा,
बाख्रा चराउनु पनि सिक्नु पऱ्यो नि त।
पसलतिर गएर जा लिएर आइज। आउँदैछ, आउन
लुगा फेर्नु पर्दैन म्याडम, तैँले खाइसकिस् फुर्ती?
घर चिन्छ क्या बस्तुले।
सकि सकि
लुगा चाहिँ क्या त्यतिकै बस्ने?
आइज आइज ल ल ल ल ल ल,
आइज,
भोलि लुगा धुनु परिहाल्छ भने न खोली के अरे न।
आउँदैछ आउँदैछ, आइज आइज भन्न।
आउँदैछ। बोला आइज ल ल ल, आइज आइज भन्न।
आइज आइज।
आउँदैछ।
म कपडा फेर्दैछु, छिटो आइज भन्न। अब आजदेखि त त्यसको गोठालो है।
होमवर्क नगर्नु, त्यही गोठालो लाग्यो।
यसको त्यो बिहान ऊ नाक पाक्न लगाएर रहेछ फेरि।
शुक्रबार स्कुल
त्यो नाकमा तेल हालिदिनु पर्ने रहेछ भए रहेछ है भाउजू उसको फुच्चीको।
हजुर
यसको
कहाँ कति भइसक्यो रुगा लगायो खोकेर अलिअलि
होइन, त्यो नाक छेडेको ठाउँमा रातो भएको पाक्न लाग्यो जस्तो भयो।
बिहान घुमाइदिएको त्यही भएर आएको
बिहान हिजो बिहान घुमाइदिएको थियो।
त्यही भएर घुमाइदिएको आएको। अहिले तेल त पुरुक्क पुरुक्क छोको हालिदियो।
ऊ आयो त के जान्छ। आइज आइज आइज
यो ज्ञानी जो जुत्ता ठ्याक्क ठेटरमा राख्छ।
ल अस्मिता कहाँ फुकालो
आइज काले यता आइज यता, तेरो मालिक यहाँ बसिरह।
आइर भित्र लुगा फेर बाहिर।
भात खाइस् त तैँले?
आइज ल ल ल ल ल ल।
औ त आएछ नि यहाँ पस्ला, अहिले गाडी गर्छ घरतिर छोडिदिनु बाख्रा
पस्दैन त्यहाँ सब घेरे त के। ल दुई चार दिन सजियो भने त जहाँ जहाँ पुग्यो नि आउँछ कि, पक्रेनन् भने पक्रेर खाइदियो भने।
पक्रेर खाइदिइहाल्छ नि जहाँ जहाँ पुगे पनि।
अहिले खसीको मासु यस्तो महँगो छ,
अहिले जमाना कुखुरा भाले त अस्ति लाए जेठाको एउटा हरायो भन्दैछ, यत्रो भाले हरायो।
अहिले मान्छेले च्यापचुप पार्छन् खाइदिइहाल्छन्। त्यो
नजर गरिराख्नुपर्छ छाडा छोड्नु
छाडा छोड्दैन, अलिक छिटो तन्किन्छन् बढ्छन् त होइन।
तन्किन्छ नि अब।
कम्पाउन्ड घेर्न सकिएन, नभए त ट्याक्क आफ्नै भित्र छोडिदिँदा नि हुन्थ्यो।
कहाँ त्यहाँ सकिने भेट्नु चाहिँ पर्ने। अब
अब अंश दिएर जति बाँकी रहन्छ अनि त्यति।
हिजो अंशुलाई भेटेको थियो,
आउने बेला बाटामा देखेर ओइ भनेको, ओइ आइज त भनेको भाग्यो।
बोलिन बोलिन, आमाले गाली गर्थ्यो भने भाग्यो, लिन आयो कि गाडीमा लाने हुने भनेर भागियो कि आमाले अर्थिया कि होली नि त, यसरी आए बोलाए भने नबोल्नु भाग्नु भनेर।
भने अलि ठिकै छ, अब ठुलो भएर आयो भने आयो।
आउँछन् कहाँ जान्छन् आमा।
फुच्ची पनि बिरामी परेछ क्या, कपाल सपाल काटेदेखि त्यो तक्लु बनाएको छ, के भयो।
टोपी लगाएको जाडो भयो चाय पऱ्यो होला अनि काटिदिइहाल्नु भने
त्यही त्यो चाहिँ अलिकति सजिया खाने जस्तो छ, पातलो दुब्ला।
दुब्लाउँदा यस्तै नि त, अहिले पढाइ छ, लोभी त्यो यो खानु भने जस्तो दिन्न, अन्त लोभी छ।
पढाइ खानपिन पनि टाइम मिल्दैन होला।
केटाकेटीलाई भने जस्तो खानपिन नभएपछि त्यसै दुब्लाइहाल्छ नि, पढाइ दिन्छ,
बढ्दो उमेर छ, बढ्यो
बढ्दो उमेर छ।
बढ्न त त्यो पनि हलक्क बढ्यो।
कहिलेकाहीँ अस्मितालाई फोन त गर्छ अरे त्यसले त, सधैँ त के आफूसँग मोबाइल छैन के गर्थ्यो, कहिलेकाहीँ गर्छ अरे।
ए अँ अँ
मुला त फोन गर्दैनस् त, आइज न कहिलेकाहीँ त भन अरे अस्मिताले। मुला मलाई आउनु दिनु परेन, मम्मीले मार्दैन भन भन्थ्यो अरे,
अँ त्यही डर छ, ठुलो भएपछि त आइहाल्छ।
तिमीले भन भन्थ्यो अरे।
हिजो नि त फुच्चेले त बाई बाई गर्दै थियो, अब त्यो फुच्चे चाहिँ अलिक भित्रपट्टि थियो, त्यहाँ गएपछि झगडा होला अब अदालतमा ऊ भइरह, अनि त्यही भएर अनि दाइले रोक्दै थियो, दाइ जाउँ जाउँ छोडिदिनु भने हिँडिहाल्यो नि।
किन जानु त, जानु हुँदैन, नाम पनि हुँदैन, किन जानु, त्यो ऊ गरिरहेको छन्, गरिरहोस् न, के को पिर हामीलाई पनि।
त्यही त। त्यही त अनि उसले नि भोग्नु पऱ्यो नि त, चेत्छन् पनि केटाकेटी।
अलिक ठुला भएपछि आइहाल्छन्, कहीँ जाँदैन।
त्यही त।
अलिक साना हुन्जेल त्यो आमाले भने अरू मान्ने त हुन् नि, अलिक ठुला भएपछि त आमालाई टेर्दैनन्, आइहाल्छन् नि।
त्यही त, बानी बेहोरा थाहा पाइहाल्छ, त्यसपछि आफै आउँछन् आइहाल्छ। ती त्यहाँ अडिनै सक्दैनन् अहिले, त्यही पनि चुइयाँ।
यहाँ अहिले ती मामाहरू सबै जम्मा भएर त्यहाँ चन्न भिन्न हंस लाउने हो भने त्यहाँ के बसाइ हुन्छ, तिनीहरूको बसाइ हुन्छ भन्न आफै।
त्यही त।
अनि आउनु परिहाल्छ, कहीँ जाँदा त्यसरी त कहीँ जाँदा
दाजु लाग्नुभयो? ए तपाईँ खानु न त त्यो फ्रुटी, सुई सुई त्यो झोल त हो,
खानु अहिले खायो, अहिले अस्मिता आएर खान्छ। मैले खाइसकेँ, एक गिलास खाएँ,
पेट भरिँदैन धान अनि पेटको छाला टिनिक्क तन्किने गरी खाजा खानु पऱ्यो अनि।
भरिसक्यो। त्यो दादाको राख्थ्यो है, दादाको भाग हो। कता गयो है बोको?
ऊ त्यसो
कहाँ छ?
तल
यो त मास्तिर लागेको थियो,
कता मास्तिर होइन, तलतिर गइसक्यो घुम्दै घुम्दै।
यो त मास्तिर फेरि तलतिर गयो।
दिदीको
त्यहाँ कान्छी बोको बोको हेरेर आइज
मेरो खै त
उति छ हौ बारीमा।
दर्जन। ए अस्मिता लिएर आउँछ।
खिच मेरो फोटो, खिच मेरो फोटो।
अब हाम्रो घरमा
यी केटाकेटी स्कुलले पढाइ पछ्याएर गयो भने त हराउँछ है बोको हेर।
बोको देख बे, कहाँ जा बोका हेर, बोका एउटा बोका हेर भनेको अर्को बोका पो आउँछ त मुलालाई। हेर्नुहोस् गाइस,
झगडा गरेर झन्डै पेटै खोलिदिएर अर्कोले।
हाम्रो जेन्जी आइपुग्यो ल स्कुलबाट गाइस, चिटिक्क परेर। यो जेन्जी पढेर आउँछ कि खेलेर आउँछ? बहिनी डी प्लस ल्याएको त फेरि पढ्छ भनौँ भने एक पक्कै खेलेर आउँछ क्या।
नमस्कार। ओ हाम्रो बाख्रा के लडाइँ गर्छ क्या हो?
डान्स खोइ हेर न,
ओइ उता बाख्रा हान्यो होला हाम्रो बाख्राले।
जा जा हेर हेर हेर, तैँ होस् अब बाख्रा हेरेको हेरै गर है, त्यसलाई नछोड, त्यो जता जता जान्छ त पनि त्यति त्यतै जा।
जा त हेरेर आइज। सक्छस् त
अबदेखि
जान्छु न पनि के?
पढ्नु पर्दैन त, बाख्रा हेरेर बस ल,
हुन्छ।
फेल हुन्छु नि।
फेल हो केही छैन। बाख्रा चरा न, चिची तेरै मुखमा क्वाप्पा खानुपर्छ त कसले हेरिदिन्छ? मैले हेरिदिन्छु क्या।
ओ
कहाँ छ खै, म त देख्दिनँ त। ए अन्सु आइज आइज, अंशिका आइज आइज, ऊ आयो आयो। ऊ त चर्दैछ,
सर्दैछ भन्दा भन्दै हरायो।
आफै चर्ने आफै आउने, ट्याक्क टुक्क छोडिदिने बनाउनुपर्छ।
आफै आउने बेला भएको छैन क्या। अब हिजो ल्याएको आदत कहाँ त्यसरी छोड्नु हुन्छ र। अहिले 2-4 दिन भएर घरमा सजिएपछि नै आफै।